हालेलुया। परमप्रभु परमेश्वरले तपाईहरूलाई यो भिडियो हेर्दै सुन्दै जाँदाखेरि तपाईहरूले स्वर्गको सियोन परमप्रभुको प्रेम र स्वर्गको सियोन परमप्रभुको प्रशंसाद्वारा तपाईलाई बुझ्नमा मद्दत पुगेको होस् अनि सम्झनमा र परमप्रभुको अनुग्रह कृपा आशिष तपाईहरूको जीवनमा बाँधिएर रहोस्। किनकि परमेश्वर यहोवा भलाइको हुनुहुन्छ, भलाइ गर्न उहाँको प्रशस्त प्रेम छ। जसले परमप्रभु परमेश्वरलाई विश्वास गर्छन् उनीहरू भलाइको परमेश्वरमा विजय बन्छन्। हालेलुया। त्यसले गर्दाखेरि आज मैले त्यति खासै त तपाईहरूको बिचमा होइन, तर केही मात्र एक दुईवटा कुराबाट आज मानिसहरूले नबुझेर हो कि या त्यसले गर्दाखेरि परमप्रभु चाहिँ असल र भलाइको हुनुहुन्छ। अनि तपाईँ र मेरो जीवनमा आमेन, हालेलुया। तपाईहरू आज जति पनि देश विदेशमा रहेर यो भिडियो सुन्नुहुन्छ, निश्चय नै तपाईँ आशिषको मूल हुनुहुन्छ। हालेलुया। तपाईँलाई परमेश्वरले प्रशस्त प्रेम गर्न आउनुभएको छ, तपाईँलाई परमेश्वरले प्रशस्त उचाल्न आउनुभएको छ, परमेश्वरले प्रशस्त तपाईँलाई आफ्नो एकतामा बाँध्न आउनुभएको छ। अनि उहाँले करार पक्का गर्नुभएको छ। तपाईँले कतै पनि अफसोस कुनै पनि शब्दमा तपाईँ नजानुहोस्, बाइबल पढ्नुहोस्। बाइबलको धार्मिकता, बाइबलको सत्यता तपाईँको जीवनमा उन्नतिको साथमा चम्किन थाल्छ। आमेन। त्यो सेवकाईलाई चाहिँ परमप्रभुले कहिले पनि कमजोर हुन दिनुहुन्न। अनि तपाईँको साथमा चाहिँ परमेश्वरको वचन हुनुपर्छ। त्यही भएर तपाईँको साथमा परमेश्वरको वचन भएन भने तपाईँको साथमा संसारको गद्दरी दलाली आत्माहरूले बिगार्छ। त्यही दलाली गद्दरी आत्मालाई सुधारेर तपाईँलाई विजयमा ल्याउनको लागि परमप्रभुले तपाईँलाई अन्धकारको दुनियाँमा ज्योति बनाएर चम्काउनु हुँदैछ। हालेलुया। तपाईँ चम्किने वस्तु बन्नुहोस्। विशेष गरी तपाईँ व्यक्ति हो परमप्रभुको, परमप्रभु तपाईँको परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। म तपाईँलाई एउटा मिठो, धेरै मान्छेले आज युट्युबमा धेरै भागबाट प्रचार गरेको तपाईँले सुन्नुहुन्छ, पाउनुहुन्छ, अनि हरेक सेवकबाट तपाईँले सुन्नुभएको छ। अनि तपाईँलाई हरेक अचम्म लाग्ला, तर तपाईँले अचम्म मान्नु पर्दैन, किनभने परमप्रभुको वचन वचनै हो। बुझ्नुहोस् है। त्यसले गर्दाखेरि म कसैको दिमाग र मन बुद्धिले होइन, परमेश्वरको आत्माबाट तपाईँलाई केही कुराहरू, धेरै चाहिँ होइन, केही कुराहरूको भाग बुझ्नुहोस् भनेर म यो वचन मेरो प्रफेट गंगाप्रसाद आचार्य युट्युब मित्र साथीहरूमा र फेसबुक गंगाप्रसाद आचार्य मलाई चिन्नुहुने प्रत्येक मित्र साथीहरूमा पुगोस् र तपाईँ आशिषको व्यक्ति मूल बन्नुहोस्। तपाईँलाई प्रभुले त्यत्तिकै छोड्न बोलाएकै होइन, मूल बनाउन बोलाउनु भएको छ। त्यही भएर वचनलाई जान्नुहोस्। अनि म तपाईँलाई आज मिठो एकदम राम्रो सरल तरिकाले, सरल भाषामा, गहिरो तरिकाले पनि होइन, सरल भाषामा, जसरी यीशु क्रिस्टले मानव जातिलाई सरल भाषामा एकदम राम्रोसँगले बुझाउनु भयो, त्यसै गरी केही कुराहरू पवित्र आत्माद्वारा बोल्न चाहँदैछु। सुनि तपाईँ आशिषको व्यक्ति बन्नुहोस्, आशिषको मूल बन्नुहोस्। यहाँ बाइबलले कोरिन्थी 2 अनि एउटा वचन हेर्नुहोस् त, 9:6 के भनेको छ? तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन र होइन, न त करकाप परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अब हेर्नुहोस् है, एकदम सरल भाषामा म तपाईँलाई अलिकति बताइदिन्छु, धेरै होइन। मसँग जोड्दै जानुभयो युट्युबमा, फेसबुकमा। अब मेरो सेवकाई जब चालु गर्छु म, अनि म यसको इतिहासको गहिरो भागलाई निकालेर तपाईँको बिचमा पुर्याउनको लागि परमप्रभु परमेश्वरसँग प्रार्थना गर्छु र परमेश्वरको आत्माले मलाई प्रकाशमा लानुहुन्छ। अनि त्यतिखेर सत्य तपाईँको बिचमा प्रकाशित हुनेछ। सत्य चाहिँ ज्योति हो, सत्य चाहिँ प्रकाशित हो, सत्य चाहिँ आनन्द र शान्तिको मूल हो। अनि तपाईँलाई चाहिँ मूल व्यक्ति बनाउनु भएको छ।
यहाँ बाइबलले के भन्छ? आज संसारमा तपाईँले कतिपय सेवकाई गर्नुहुँदैछ र कतिपयमा देखिराख्नु भएको छ। बाइबलले स्पष्ट भन्छ, उद्धार चित्तले। अब म तपाईँलाई प्रशस्तसँगले छर्ने अर्को भागमा गएर हेर्नुहोस्, अनि म तपाईँलाई सम्झाउँदै लान्छु। तपाईँले बाइबलको खण्ड उत्पत्ति 4 देखि हेर्न सक्नुहुन्छ। जो हाबिल जस्तो, जो लुकाको पुस्तकमा विद्युत जस्तो, जो कोरिन्थीको पुस्तकमा उद्धार चित्तले। अब हेर्नुहोस् है, जसले उद्धार चित्तले दिन्छ त्यो योग्यको धन हो, त्यो चाहिँ ख्रिस्ट आफै शिर हुनुहुन्छ। अनि तपाईँले अर्को भागमा तपाईँले यो वचनबाट जस्तै तपाईँले व्यवस्थाको 18मा पनि हेर्न सक्नुहुन्छ के भनेको छ, यीशु शिर हुनुहुन्छ। अर्को कुरो व्यवस्थालाई पनि उद्धार चित्तले अनि उत्पत्तिलाई पनि उद्धार चित्तले। अनि तपाईँले यहाँनिर आएर नयाँ करारको प्रशस्तको व्यक्ति बन्नुभयो भने तपाईँ उद्धार चित्तको व्यक्ति हुनुहुन्छ। उद्धार चित्तको व्यक्ति बन्नुभयो भने तपाईँ प्रशस्तको व्यक्ति बन्नुहुन्छ। आज मानव जातिलाई थाहा छैन नयाँ करारको मण्डलीमा दशमास छैन, तर बाइबलले भन्छ दिनुपर्छ। तर बाइबलले भनेको कुरोलाई अथवा बाइबलले दिएको कुरोलाई चाहिँ अलग गरेर भागलाई घुमाएर भागलाई बढाएर घटाएर के गरेको छ तपाईँलाई थाहा छ? बाध्यताको दशमास बनाएको छ। परमप्रभु त्यसमा हुनुहुन्न, याद गरिराख्नुहोस्। उद्धार चित्तको तपाईँलाई यहाँनिर म एकदम अझै राम्रो कुरा 2 कोरिन्थीकै 9:7 पढ्नुहोस् त। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्। हेर्नुहोस् है, सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर। कति मान्छेलाई इच्छा नभइकन दशमास भेटी दिनु परेको छ अनि कति मान्छेलाई करकापमा दिनु परेको छ। विशेष गरी तपाईँको आत्मिक क्षेत्र कम हुनको लागि, आत्मिक मण्डलमा ज्योति अँध्यारो भएर चम्किरहेको ज्योति बुझ्दै हुनको लागि आज करकापमा र जबरजस्ती भएको छ। तपाईँलाई थाहा छ कैयौँ मण्डलीमा करकापमा छ भने, कैयौँ मण्डलीमा उद्धार चित्तले छ भने, कैयौँ मण्डलीमा सङ्कल्प गरेर हरेक किसिमको सेवकाई छ। म तपाईँलाई यहाँनिरबाट एउटा सरल भाषामा सम्झाउन चाहन्छु। तपाईँले दशमास दिँदाखेरि मानिसको लागि तपाईँले त्यो खाममा तोकेर दिनु पर्दैन। अहिले त्यो खाममा तोकेर आएको दशमास अर्को महिनामा आएन भने पास्टरले, अगमवक्ताले, प्रेरित प्रचारक जो तपाईँसँग जुटेको सेवक अगुवाई लिडरहरू हुनुहुन्छ, तपाईँलाई गन्तीमा ढाल्नुहुन्छ। ध्यान दिएर सुन्नुहोस्, तपाईँको किताबमा जो नाम र त्यो दशमास आएन भने खुन्दुली हुन्छ। त्यहाँ पनि परमेश्वर परमप्रभुले आफ्नो हात छोटाइदिनुहुन्छ। त्यही भएर बाइबलले भन्छ ज्ञानको कमीले मेरो प्रजालाई नष्ट भएको छन्। त्यसले गर्दाखेरि तपाईँ ज्ञानको व्यक्ति बन्नुहोस्। दशमास दान भेटी भनेको दिनुपर्छ, तर उद्धार चित्तले। नयाँ करारको मण्डली तपाईँले दशमास नदिकन उद्धार चित्तले भेटी दिनुहोस्, त्योभन्दा ठुलो लाभ आशिष अनि असल हुन्छ। अर्को कुरो, तपाईँले दशमास दिनुहुन्छ, तपाईँले त्यो नाम बढाउन अनि त्यो खातामा तपाईँको नाम चढाउन नदिनुहोस्। त्यसले परमेश्वरले धन सम्पत्तिलाई प्रेम गरेको होइन, परमेश्वरले तपाईँको र परमेश्वरको सम्बन्धलाई अनि तपाईँभित्र परमेश्वरको कुन तरिकाको सेवकाई छ अनि कुन तरिकाले तपाईँले सजाउनु भएको छ त्यो उपस्थितिलाई अझै बढाउन प्रेम गरेको। हालेलुया। यसले गर्दाखेरि यहाँनिर मजाले तपाईँले बाइबल पढ्नुहोस् है। म तपाईँलाई अझै एउटा राम्रो कुरो म अहिले भन्नु चाहन्छु, यहाँ सुन्नुहोस्। तपाईँलाई मोतीको पुस्तक त्यहाँनिर तपाईँले निकाल्नुहोस् त, तपाईँले आफै के पढ्नुहुन्छ, के सोच्नुहुन्छ, के देख्नुहुन्छ। मानिसहरू अहिले भरङमा परिरहेछ। जसले धेरै पैसा दिन्छ, जसले हट्टकट्ट भएर पैसाको बिटो हाल्छ त्यसलाई मात्र काखी चेप्ने गरेको छ।
जो धनी छ, चिल्लो कारमा आउँछ, पैसा हाल्छ, जसले मण्डलीमा पास्टर बुवालाई देखाइ देखाइ पैसा दिन्छ, त्यसलाई मात्र चेप्ने गरेको छ। जो गरिब छ, परमेश्वरलाई खोज्दैछ, पछाडि ब्यागमा ऊ तडपिराखेको छ, तर त्यसलाई अगाडि राम्रो चिल्लो सिट बस्न दिने छैन, भरिसक चेयरमा होइन भुइँमा राख्ने गरेको छ। परमप्रभु खबरदारी गर्न चाहनुहुन्छ। परमप्रभुको आत्मा चाहिँ खबरदारीको आत्मा हुनुहुन्छ। यसले गर्दाखेरि तपाईँको साथमा जो सत्य आएको छ त्यो सत्यलाई तपाईँले सजाएर त्यसलाई काम गर्न दिनुहोस् तपाईँको जीवनमा। त्यही भएर त्यही सत्यले तपाईँलाई स्वर्गसम्म जोड्छ। तपाईँको लागि धन सम्पत्ति, तपाईँको लागि पैसाको परमेश्वर हुनुहुन्न, तपाईँको लागि आज्ञाकारिताको र असल र सत्यको परमेश्वर हुनुहुन्छ। यहाँनिर बाइबलले पढ्नुहोस्, यहाँनिर हेर्नुहोस्, मोतीको 6:1 होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनन्। आज मानिसहरू धर्म कार्य गरे झैँ मानिसले मानिसलाई देखाउन असल र खराब छुट्याउने गरेको छ मण्डलीभित्र। म तपाईँलाई पवित्र आत्माको अगुवाई अनुसार खबरदारी भन्न चाहन्छु। त्यही भएर आज मण्डलीमा विपत्ति आउने दिनका समस्या र सङ्कट आइ नपरोस्। परमप्रभुले तपाईँलाई र मलाई प्रेम गर्नुहुन्छ। यहाँनिर बाइबलमा पढ्नुहोस्, यसकारण 2 पढ्नुहोस्, यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरही नबजाऊ न। यहाँ हेर्नु, त्यही भएर दान दिँदा पनि तुरहीमा लगेको छ, तुरही नबजायो जस्तो ढोगीहरूले सभाघरहरूमा सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्ना इनाम पाइसकेका छन्। तिनीहरूले हेर्नुहोस् त, आज मान्छेले कुन तरिकाले दशमास दान भेटी दिँदैछ, जो बाइबलको वचनमा कस्तो दशमास र दान भेटी छ। नयाँ करारको वचनलाई तपाईँले फलो गर्नुहोस्, नयाँ करारको मण्डली बनिनुहोस्, नयाँ करारको मण्डलीमा तपाईँको जीवन उन्नति र प्रशस्तमा बग्न सिकाउनुहोस्। पुरानो करार उत्पत्ति 4 देखि पढ्नुहोस्, जब हाबिलले कुन तरिकाले दिए अनि जुन तरिकाको कुरकुरको दशमास छ, जुन तरिकाको लेखेर अहिले कम भयो भने अर्को महिना धेर आएन अथवा कम आयो भने झगडाको दशमास छ, अनि जुन महिना तपाईँले दिनै पर्छ बाध्यताको दशमास छ। धेरै ठाउँमा यस्तो दशमासहरूले मण्डलीलाई विद्रोह र आतङ्क र घमण्ड र मूर्खतामा मारिरहेको छ। उद्धार चित्तको दशमासले स्वर्गबाट राज्य गर्दछ। त्यसले गर्दाखेरि परमप्रभुले नयाँ करारमा किन यो भाग दिनुभयो? अर्को कुरो, आज नबुझेर मलाकीको पुस्तकबाट धेरै प्रयासले ठोक्ने गरेका छ। सम्झिनुहोस्, मलाकीको पुस्तकले के भनेको, एस्केलको पुस्तकमा गएर पढ्नुहोस् दशमासको अर्थ के हो, किन लेबीको घरानामा दशमास दिँदा दिँदै किन इजरायलमा इमान्दारले हुँदा हुँदै श्राप परो भनेर भनियो। यसले गर्दाखेरि परमप्रभु आत्मा हुनुहुन्छ। परमप्रभु तपाईँसँग रहेर तपाईँलाई ज्ञान अनि बुद्धि र समशक्तिमा डोर्याउन चाहनुहुन्छ। परमेश्वरको आत्मा नआइकन तपाईँको बुद्धिको सेवकाईले तपाईँको बुद्धिलाई नै सुताइदिन्छ। परमेश्वरको आत्माले तपाईँको बुद्धिलाई, तपाईँले परमेश्वरको आत्मा जान्नुभयो भने सेवकाईलाई चम्काउन थाल्छ, तपाईँको बुद्धि बढाइदिन्छ। परमेश्वरको आत्मा तपाईँको बुद्धि हो, परमेश्वरको आत्मा तपाईँको धन हो, परमेश्वरको आत्मा तपाईँको लेभल उच्च बनाउने भाग हो, परमेश्वरको आत्मा तपाईँको जीवनको शक्ति हो। तपाईँलाई परमेश्वरको आत्माले अद्भुत र महान तरिकाले युज गर्नुहुन्छ। त्यही भएर परमेश्वरको आत्माभित्र आउनुहोस्। यो त सिम्पल साधारण, म यसको भाग ठुलो छ, म तपाईँलाई आउने दिनमा मजाले बताइदिन सक्छु। त्यही भएर कुरकुराएर नदिनुहोस्, बरु नदिनुहोस्। दशमास र भेटीमा परमप्रभु हुनुहुन्न, परमेश्वर चाहिँ भित्र राख्नुहोस् त, दिने र लिनेलाई पनि सिकाउनुहुन्छ। त्यही भएर जब म गद्दरी काम गर्थेँ, म तपाईँलाई एउटा गवाई यसमा जोड्न चाहन्छु। डानियल मनसिङको सेवकाई हेर्नुहोस् कस्तो छ उसको, बेनीहिनको जस्तो पावरफुल, छायाबाट कोट हल्लाउँदा उसको बोलीमा मान्छेहरू हल्लिएर छुटकारा हुन्छन्। कस्तो खालको सेवकाई छ, अभिषेक कस्तो छ हेर्नुहोस्, डानियल मनसिङ भनेर। अब हेर्नुहोस्, त्यो व्यक्तिको सेवकाईमा म हाम्रो नेपाली इसाई हाम्रो बम्बई पुनामा राखेको थियो सेवकाई हाम्रो भुटिया पास्टरको मिनिस्ट्रीमा। हाम्रो पास्टरहरू हामी नेपालीमा पनि गयौँ। मैले 20 रुपियाँ निकालेर हे के को यो दुनियाँ भनेर मैले आफ्नो मनमा 20 रुपियाँ निकालेर दिन खोज्दाखेरि परमेश्वरले मलाई 100 रुपियाँ दे, नभए नदे भन्नुभयो। त्यहाँदेखि मैले जब मुठी खोल्नु सिकेँ, जब मैले भेटी खोल्नु सिकेँ, जब मैले भेटी दिनु थालेँ, परमप्रभु परमेश्वरले आज मलाई दिने व्यक्ति बनाउनु भयो। भिखारी होइन, दिने व्यक्ति। त्यही भएर तपाईँले असल भूमिमा, यीशु ख्रीष्टले के भन्नुभयो, असल भूमिमा बिउ छरिस् भने 100 गुणा। परमेश्वरको आत्मा र अभिषेक बोकेको सेवकसँग जुटेर तपाईँले मुठी खोल्नुहोस्, तपाईँको लाइफ त्यो लङ पिता पुर्खाबाट आएको तपाईँले गरेको सबै सरापलाई तोड्दै लानुहुन्छ। वचनले के भन्छ? दशमास र दान भेटी भनेको सराप तोड्ने दान हो। हेर्नुहोस् त, अझै दशमास त सराप तोड्ने दान हो। त्यही भएर यीशु ख्रीष्टले भन्नुभयो, खराब भूमिमा बिउ छरेकोले फल्दैन, फुल्दैन, मरेर जान्छ। ढुङ्गेरीमा छरेकोले चराचुरुङ्गीले टिपेर खाइदिन्छ। के भनेको थियो? असल भूमिमा बिउ छरेकोले 100 गुणा फल फल्छ। के भनेको थियो? यसले गर्दाखेरि परमप्रभुको आत्मादेखि दुखी नहुनुहोस् र परमेश्वरको आत्मालाई दुखी नतुलाउनुहोस्। परमेश्वर आत्मा हुनुहुन्छ। तपाईँलाई सजाउन, तपाईँलाई बनाउन, तपाईँलाई उच्च लेभलमा तपाईँको जीवनबाट प्रशस्तको जीवनमा सार्न नि परमेश्वरले आत्मा दिनुभएको छ। तपाईँ परमेश्वरको आत्मा र अभिषेकलाई जान्नुहोस्, अरू केही जान्नु पर्दैन। कुनै पनि डिग्रीले तपाईँलाई स्वर्ग लाँदैन। यो पवित्र वचन पढ्न नछोड्नुहोस्, उपास बस्न नछोड्नुहोस्, परमेश्वरको आत्माले भरिनुहोस्, तपाईँलाई त्यही आत्माले स्वर्ग लान्छ। परमेश्वरले तपाईँलाई यो वचन सुन्दाखेरि आशिष दिनुभएको होस्। त्यसले गर्दाखेरि यो दशमास र दान भेटीमा आज युट्युबमा म विभिन्न तरिकाको भिडियो हेर्छु। जसले दशमासलाई दाबी गर्छ त्यसले नै सरापित भएको छ। किन? यसले गर्दाखेरि परमेश्वरको आत्माले यसरी भन्नुहुन्छ, उद्धार चित्तमा अभिषिक्त जन्ममा तपाईँ उद्धार चित्तले दिनुहोस् त, तपाईँको दशमासले ओ हालेलुया बहुत ठुलो काम गर्छ, बहुत ठुलो परमेश्वरको आराधनामा जोड्छ। त्यसले गर्दाखेरि परमेश्वर आत्मा हुनुहुन्छ। तपाईँको बुद्धिलाई, तपाईँको समझलाई, तपाईँको रङरूपलाई, तपाईँको सोचलाई नयाँ बनाउनुहुन्छ। तपाईँ घमण्डको व्यक्ति हुनुहुन्न, तपाईँ उम्ल्याउने व्यक्ति हुनु। सेवकाई सबैको सुन्नुहोस्, खराबलाई निकाल्नुहोस्, असललाई लिएर तपाईँ चम्किनुहोस्। सुन्ने अधिकार सबैलाई दिएको छ। वचनको प्रचार गर्नेलाई झुटो भन्नु मिल्दैन। तपाईँलाई मन पर्दैन, नराम्रो शब्द निकालिदिनुहोस्, राम्रोलाई लिनुहोस्। सबै तपाईँ जस्तो हुँदैन, म जस्तो हुँदैन। कोही पनि एकै मानिस जन्मिँदैन पृथ्वीमा। एउटै आमाको कोखबाट जन्मिएको त किसिम किसिमको जन्मिन्छ भने तपाईँ र हाम्रो लाइफ, हाम्रो जीवन उन्नतिमा प्रशस्तमा लानको लागि अभिषेक्त र पवित्र आत्माको व्यक्ति हुनुपर्छ। तपाईँ पवित्र आत्माको व्यक्ति र अभिषिक्त व्यक्ति बन्नुहोस्, तपाईँले धेरै आत्मा जित्न सक्नुहुन्छ। परमेश्वरको राज्यलाई चम्काएर, उचाल्दै चम्काएर प्रशस्तमा पुर्याउन सक्नुहुन्छ र पृथ्वीमा स्वर्गलाई स्थापित गर्न सक्नुहुन्छ। तपाईँबाट स्वर्ग चम्किन चाहेको छ, पृथ्वीमा ज्योति मात्र, ज्योति मात्र बनाउन चाहेको छ स्वर्गले। तपाईँले सम्झिनुहुन्छ होला, दिनमा घाम लागेको छ, हामीले दिन देखेको छौँ। तपाईँ सम्झिनुहुन्छ रातमा घाम गएको छ, हामीले अँध्यारो। दिन र रातको ज्योति चाहिँ येशू हुनुहुन्छ। यो दिनको ज्योति होइन, आत्मिक क्षेत्रको स्वर्गीय ज्योतिलाई कुरा गर्दैछु। प्रकाशको पुस्तकमा पढ्नुहोस्, येशू भएको ठाउँमा ज्योति ज्योति छ। दिन होस् रात होस् चिन्ता छैन, टेन्सन छैन। यसले गर्दाखेरि परमप्रभु आत्मा हुनुहुन्छ है। जय मसीह। यो भिडियो असाध्यै तपाईँले हेरी लाइक सेयर गर्नुहुन्छ, मन पर्छ। मन नपर्दाखेरि तपाईँले मन पर्ने गरी प्रार्थना गर्नुहोस्। जय मसीह।